तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning नेपालको अर्को एकदमै नयाँ एपिसोडमा तपाईलाई उही सकारात्मक र एकदमै नयाँ ऊर्जाका साथ यो बिहानी प्रहरमा हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। म मातृका सुवेदी
र म हुँ प्रिया सिग्देल। हरेक दिन हरेक बिहानीलाई विशेष बनाउनलाई हामी हजुरहरूमाझ हरेक बिहानी 8 देखि 9 बजेसम्म आइतबारदेखि शुक्रबारसम्म कान्तिपुर टेलिभिजन मार्फत जोडिने गर्छौँ। र विश्वभर कतै हुनुहुन्छ, हामीलाई साथ दिन चाहनुहुन्छ भने kantipurtv.com login गरेर पनि हामीलाई साथ दिन सक्नुहुन्छ।
र अबको करिब एक घन्टा तपाईँ हामीलाई उसै गरी उत्साहजनक तरिकाले साथ दिनुहुनेछ, हामीलाई हेर्नुहुनेछ, सुन्नुहुनेछ भन्ने आशा राख्दै आजको मितिको अपडेटतिर लागौँ। 2082 साल असार 31 गते हो आज, अङ्ग्रेजी मिति जुलाई 15 तारिक सन् 2025 हो भनेदेखि हामी मङ्गलबारको दिनमा छौँ र तिथिको कुरा गर्दाखेरि चाहिँ श्रावण कृष्ण पञ्चमी तिथि हो आज। Priya, good morning, के छ हालखबर?
Good morning Matrika. एकदमै ठिक छ मातृका। होइन, हामी एकदम वर्कमा कुदिरहेको हुन्छौँ, हामीहरू एकदम यङ होइन, धेरै जसो चाहिँ हाम्रो एजको मान्छेहरू चाहिँ आफ्नो कर्पोरेट वर्क स्टाइल लाइफमा कुदिराख्दाखेरि चाहिँ यस्तो टाइममा चाहिँ स्पेसली यो मौसमको कारणले गर्दा चाहिँ घरमा बस्ने व्यक्तिहरूको लागि कति गाह्रो हुन्छ भन्ने कुरा मैले हिजो के रियलाइज गरेँ भन्दाखेरि यो मौसम यस्तो छ कि जहाँ चाहिँ सानसाना किरा फट्याङ्ग्रा आइरहने, कक्रोचेसले दुःख दिइरहने होइन, त्यसमाथि मच्छरले दुःख दिइरहने, अनि यो टाइममा यो मौसमले गर्दा घरलाई सफा गरेर मेन्टेन गरेर राख्न पनि धेरैजना जो चाहिँ घर हेरिरहनुहुन्छ, घरमा बसेर आफ्नो कामहरू गरिरहनु भएको छ, उहाँलाई चाहिँ निकै नै गाह्रो पनि हुँदो रहेछ।
अह अह हो,
र हिजो यस्तै खाले एकदमै इन्ट्रेस्टिङ कन्भर्सेसन चाहिँ केही ग्रुप अफ पिपलले गर्दै हुनुहुन्थ्यो अनि मलाई भन्दै हुनुहुन्थ्यो कि अब जस्तै म जुन बिल्डिङमा बसिरहेको छु त्यहाँ चाहिँ एकदमै यङ युवाहरू पनि हुनुहुन्छ अनि सबैजनालाई स्ट्रगल चाहिँ घर आएपछि यो अहिलेको मौसममा घर सफा राख्न कति गाह्रो रहेछ भनेर। त्यसले गर्दा मैले रियलाइज गरेँ कि मेरो पनि कोठाली चाहिँ सफा गर्नुपर्ने रहेछ भनेर। त्यो सरसफाइको कुराहरू चाहिँ एकदम इन्ट्रेस्टिङली हिजो आयो, जसमा चाहिँ एकदम च्यालेन्जिङै हुँदो रहेछ यो पार्ट पनि।
हो। र अब हामी भाडामा बस्नेहरूलाई चाहिँ एक तला माथि बस्यो भने च्यालेन्ज अलिकति कम पनि हुन्छ होइन, किनकि बर्खायामसँगै किरा फट्याङ्ग्रा गणेउलादेखि लामखुट्टेसम्म या अरू भनौँ न किरा फट्याङ्ग्रा चाहिँ ग्राउन्ड फ्लोरमा अझ बढी होइन, अझ गार्डनको छेउमा अझ बढी हुन्छ होइन।
ओ ओ
त्यो घर हुनेहरूलाई पुरै घर सफा गर्नेहरूलाई अझ गाह्रो छ होइन।
ओ
तिमीले सही कुरा गर्यौ, हेर्दाखेरि सामान्य लाग्छ तर ठुलो जिम्मेवारी हुन्छ घर सम्हाल्ने, घर सफा गर्ने होइन यो मौसममा।
ओ स्पेसली यो मौसममा पनि। त्यही भएर घर सरसफाइ गर्नलाई हामी शनिबार पर्खिरहेको हुन्छौँ, शनिबार पनि हामीले कति चाहिँ साथ दिइरहेको हुँदो रहेछौँ घर सरसफाइलाई भन्ने प्रश्न पनि हामीले गर्नुपर्छ। हामी काममा यति कुदिरहेको हुन्छौँ, सरसफाइमा कति ध्यान दिन्छौँ दिँदैनौँ भन्ने कुरा। घर सफाइ गरेपछि त्यसपछि टोल सफा हुन्छ होला, टोल सफा गरेपछि देश सफा गर्छ, तर घरै पनि यो मौसममा चाहिँ एकदमै ठुलो च्यालेन्ज पनि रहेछ।
हो,
यो च्यालेन्ज तिमीलाई कतिको हुन्छ?
च्यालेन्ज हुन्छ। म सरसफाइमा अलिकति त्यति राम्रोसँग ध्यान दिन्न होइन, कहिलेकाहीँ फेरि ध्यान दिए पछाडि कन्टिन्यू दिनभरि लगाएर सफा गरिदिन्छु होइन, स्पेसली घरको कुरामा।
एक्टिभ ओ
तर तिमीले अघि गजब कुरा गर्यौ, जस्तो हामीले यदि आफ्नो कोठा, आफ्नो घर, आफ्नो आँगन, आफ्नो छरछिमेक, आफ्नो टोल सफा गर्ने त्यो बानी विकास गऱ्यौँ भने त हामीले सरकारलाई दोष पनि दिइराख्नु पर्दैन, फोहोर उठेन भनेर नगरपालिकालाई कम्प्लेन पनि गरिराख्नु पर्दैन।
ओ
हामी सबैले चाह्यौँ भनेदेखि त सफा यत्तिकै हुन्छ, एक हप्ताभित्र नेपाल सफा मुलुकको रूपमा चाहिँ स्थापित हुन सक्छ क्या।
एक्ज्याक्टली। र सफाइ गर्नको लागि मात्रिका सबैजनाले एकअर्कालाई साथ पनि दिने हो।
हो,
सरसफाइ गर्ने काम खालि एकजना व्यक्तिको मात्रै जिम्मेवारी हुँदैन, सबैको जिम्मेवारी हुन्छ।
अह
र बिहानै हामीलाई साथ दिइरहनु भएको दर्शकलाई पनि कतिजना चाहिँ सो हेर्दा हेर्दै पनि ओहो कति काम छ, घरकै कति काम छ, फेरि दिनभरि अफिसको काम छ, कसरी सबै भ्याउने भन्दा सबै चिज राम्ररी भ्याउँछ, तर एकअर्कालाई साथ दिनु होला।
अह
किनकि घरको काम होस् बाहिरको काम होस्, त्यसलाई चाहिँ सहज बनाउने तरिका भनेको चाहिँ हामीले एकअर्कालाई चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ।
एकदमै
र सपोर्टकै कुरा गरिसकेपछि जब सपोर्टको कुरा आउँछ, ऊर्जाको कुरा आउँछ, सुरुवात गर्नुपर्छ नेपाली खेलकुदको नै मातृका।
हो।
र जब पनि नेपालको खेलको कुरा आउँछ क्रिकेटबाट नै सुरु गर्नुपर्ने हुन्छ, किनकि क्रिकेट भनिसकेपछि अहिले हरेक नेपालीलाई जब क्रिकेटको कुरा आउँछ एउटा मुस्कान आउँछ, एउटा ऊर्जा आउँछ। र बिहानी अहिले त जिममा गएपछि नेपाली क्रिकेटको कुरा गऱ्यो भने हामी जिममा पनि एक्स्ट्रा एफर्ट लगाएर चाहिँ जिम गर्न थालिसक्छौँ भनेपछि that is the impact of Nepali cricket.
अह
र नेपाली क्रिकेटकै कुरा गर्ने हो भने मातृका यहीँबाट आइरहेको खबर छ, जहाँ चाहिँ T20 विश्वकपमा चाहिँ एसियाली छनौटमा चाहिँ नेपालको चाहिँ पहिलो खेल कुवेतसँग हुने निर्णय भइसकेको छ।
अह
यो क्यालेन्डर आइसकेको छ, यसको चर्चा गरौँ।
एकदमै। र नेपालले इतिहासलाई फेरि दोहोर्याउने त्यो बाटोमा नेपाल अघि बढिरहेको छ र नेपालले यस अगाडि T20 world cup खेलिसकेको छ।
हो,
10 वर्ष पछाडि सेलेक्ट भएको नेपाल होइन, असाध्यै उत्कृष्ट लयमा नेपाली टोली अहिले पनि छ र त्यो हिसाबले लगातार दोस्रो पटक भनौँ न लगातार नै अर्को T20 world cup खेल्ने गरी चाहिँ नेपाली टिमले तयारी गर्छ भन्ने आशा पनि हामी लाखौँ नेपालीहरूलाई छ।
पक्कै नि। हो
र तिमीले भनिहाल्यो कुवेतसँग चाहिँ छनौट, एसियाली छनौटको पहिलो खेल खेल्नेछ नेपालले। ओमानमा हुँदैछ यो छनौट चरणका खेलहरू असोज 22 गतेदेखि सुरु हुँदैछन् र असोज 22 गते नेपालले पहिलो खेल कुवेतसँग खेल्नेछ।
हो
तुलनात्मक रूपमा T20 क्रिकेटमा नेपालभन्दा अलिकति कमजोर नै हो कुवेत, तर भन्न सकिँदैन क्रिकेटमा एक बल एक विकेटले पनि खेल फेरबदल गरिदिन्छ होइन।
हो,
र विश्वकप छनौटमा चाहिँ नेपाल सँगसँगै जापान, कुवेत सँगसँगै यो एसियाली क्षेत्रका 9वटा राष्ट्रहरूको सहभागिता छ।
एक्ज्याक्टली।
सहभागी 9 राष्ट्रलाई 3वटा समूहमा विभाजन गरिएको छ र तिनै समूहका उत्कृष्ट 3वटा चाहिँ टोली भनौँ न हरेक समूहमा चाहिँ दुई दुईवटा टोली सुपर सिक्समा पुग्छन् र त्यसबाट उत्कृष्ट 3टामा जुन टोली पर्छ तिनले चाहिँ आगामी वर्ष हुने वर्ल्ड कप T20 world कपमा सहभागिता जनाउँछन्।
हो,
नेपाल उच्च लयमा त्यो भनौँ न T20 world कपमा सहभागी हुने लक्ष्यका साथ अघि बढिरहेको छ।
पक्कै पनि मातृका, ICC T20 World Cup 2026 को लागि हेर्ने हो भने नेपालको तयारीको लागि अब यो खेल ग्रुपहरूको क्याटेगोरीको हिसाबले हुँदै जान्छ। जुन अक्टोबर 8 जुन भनेको असोज 22देखि ओमानमा चाहिँ खेलहरू सुरु हुँदैछ र ओमानमा खेल सुरु भएपछि नेपालले ग्रुप एमा चाहिँ नेपाल, कुवेत र ग्रुप बीमा चाहिँ नेपाल, कुवेत, जापान रहेको छ भने ग्रुप एमा युएई, मलेसिया, कतार रहेको छ।
हो,
ग्रुप सीमा ओमान, पपुवा न्यू गिनिया र समावा परेको छ। र ग्रुप हाम्रो नेपालकै कुरा गर्ने भने मातृका, नेपालको कुवेत सँगसँगै चाहिँ कुवेतसँग पहिलो खेल भइसकेपछि चाहिँ जापानसँग चाहिँ दोस्रो खेल रहेको छ।
त्यसपछि जापानसँग है। यो तिनवटा ग्रुपमा नि प्रिया, जस्तो तिनवटा ग्रुपमा नेपालको तगारो बन्न सक्ने टोली कुन कुन जस्तो लाग्छ तिमीलाई यस अघिको खेलहरू हेर्दाखेरि?
हो, मलाई चाहिँ अगाडिको खेलहरू हेर्दाखेरि पनि मातृका कुवेतसँग तिमीले भने जस्तो कमजोर देखिन्छ।
कुवेत अलिक कमजोर, मलाई चाहिँ लागेको युएई र ओमान चाहिँ नेपाल जस्तै जस्तै लगभग समान होइन, नेपाललाई टक्कर दिने टोलीहरू हुन् अहिलेसम्मको खेल हेर्दाखेरि।
यस, हो,
र यी तिनवटा टोली तिनवटा समूहमा छन्। यसको अर्थ यी तिनै टोलीबाट चाहिँ यी तिनवटा ग्रुपबाट चाहिँ यी तिन टोली आउँछन् कि भन्ने पनि सम्भावना देख्न सकिन्छ।
तर यो जुन ग्रुप र जुन कन्ट्रिजहरू छ मातृका, नेपालले आफ्नो पर्फर्मेन्सलाई अलिकति ध्यान दिएर आफैमा हेऱ्यो भने नेपालको लागि किन किन चाहिँ यो यात्रा अलिक राम्रो हुन्छ कि भन्ने चाहिँ अलिकति स्ट्राटेजिकली हेर्न सक्यो भने कि नेपालको अगाडिको पर्फर्मेन्सेसहरू हेर्ने हो र यही कन्ट्रिजहरूसँगको हेर्ने हो भने नेपाललाई त्यति गाह्रो अवस्था चाहिँ होला जस्तो देखिरहेको छैन यो खेलहरूमा, यो क्वालिफायर्समा।
हो हो।
तर फेरि पनि लकको कुरा पनि आउँछ, हरेक चिजको कुराको प्लानिङको कुरा आउँछ। क्रिकेट भनिसकेपछि एउटा कुराले मात्रै निर्धारित हुँदैन। तर नेपालको लागि त्यति गाह्रो नहुनुपर्ने अवस्था चाहिँ मलाई चाहिँ त्यस्तो लागिरहेको छ कि नेपाललाई त्यति असहज नहोला कि यो यात्रा भनेर।
सहजै देखिन्छ अहिलेसम्म हेर्दाखेरि, तर क्रिकेटमा अलिकति मात्रै ध्यान पुर्याइएन भनेदेखि चाहिँ खेल भनौँ न आफूले सोचे जस्तो नहुन सक्छ।
हो र
र यदि नेपालले यी 9वटा टोलीमध्ये उत्कृष्ट 3मा परेर, सुरुमा सुपर सिक्स त्यस पछाडि उत्कृष्ट 3मा परेर चाहिँ यदि विश्वकपमा छनौट भयो भने नेपाल लगातार दोस्रो पटक र समग्रमा तेस्रो पटक चाहिँ वर्ल्ड कपको लागि छानिनेछ र छिमेकी मुलुकहरू भारत र श्रीलङ्कामा हुने 2026 को T20 world कपमा नेपाल सहभागी हुनेछ। हामी त्यो आशामा छौँ नेपालले लगातार वर्ल्ड कप खेलोस् भनेर।
पक्कै पनि। र यही कारणले गर्दा नि प्रिपरेसन्सको लागि नेपालले अब टुर पनि गर्दैछ मातृका, टुर गर्दैछ अस्ट्रेलियामा, जहाँ चाहिँ T20I series against चाहिँ वेस्ट इन्डिजसँग नेपालले खेल्ने पनि छ।
वाउ, वेस्ट इन्डिजसँग।
यो एकदमै राम्रो हो। र युरोपियन रिजनको पनि मातृका हामीले कुन कुरा गर्नुपर्छ भन्दा यो चाहिँ हामी धेरैको लागि एउटा प्रोत्साहन पनि हुनसक्छ। युरोपियन रिजनबाट साइन गरेको दुईवटा कन्ट्री इटली र नेदरल्यान्ड्स पनि चाहिँ अलरेडी उहाँहरू चाहिँ यो खेलको लागि क्वालिफाइड पनि भइसकेको छ।
इटली पनि सेलेक्ट भयो भन्दा चाहिँ कता कता होइन होइन।
एक्ज्याक्टली, वर्ल्ड कपको त्यो नेसन मेरो ट्रेडिसनल नामहरू जुन छ त्यो ट्रेडिसनल नामबाट पनि अब नयाँ नामहरू आउन थालिरहेको छ भनेर चाहिँ युरोपमा चाहिँ यो दुईवटा कन्ट्रीले पनि त्यो ब्रेक गर्दै आएर चाहिँ क्रिकेटमा ग्रोथ देखाइरहेको छ।
हो
क्रिकेटमा चाहिँ त्यो ट्रेडिसनल कन्ट्रिजहरू बाहेक पनि अरू कन्ट्रिजहरूको पनि आगमन हुँदैछ है भन्ने कुरा चाहिँ इटली र नेदरल्यान्ड्सले चाहिँ पक्कै देखाएको छ मातृका।
हो, एकदम। नेदरल्यान्ड्स त बरु अलि अगाडिदेखि नै होइन, अस्ति पनि वर्ल्ड कप खेलेको हो होइन, नेपालसँगै खेल्थ्यो।
ओ इटली।
इटली लगायत ब्राजिल होइन लगायतका मुलुकहरू चाहिँ फुटबल मात्रै खेलिन्छ होइन, इङ्ल्यान्ड र अस्ट्रेलिया बाहेक अरू फुटबल चल्ने खेलमा चाहिँ खासै क्रिकेट जम्दैन भन्ने खालको थियो नि।
हो हो
तर पछिल्लो समय क्रिकेटको क्रेज बढ्यो भन्ने पनि देखिन्छ। यसले गर्दा इटली त वर्ल्ड कपको लागि सेलेक्ट नै भइसक्यो भन्दाखेरि त होइन, यो फुटबल खेल्ने मुलुकहरूमा फुटबल मात्रै खेलिँदैन, अब क्रिकेटको क्रेज पनि बिस्तारै बढ्दैछ भन्ने देखिन्छ होइन।
हो
अब बिस्तारै हामीले अर्जेन्टिना, जर्मनी होइन, ब्राजिल पनि वर्ल्ड कपमा T20 खेल्न थाले अथवा क्रिकेट खेल्न थाले, क्रिकेटमा अगाडि आए भन्ने खालको त्यो सम्भावना देख्न सकिन्छ।
हो, पक्कै पनि,
र उता युरोप क्षेत्रीय छनौटबाट तिमीले भनिहाल्यौ इटाली र नेदरल्यान्ड छनौट भए सँगसँगै विश्वकप खेल्ने चाहिँ 15वटा देशको त टुङ्गो लागिसकेको छ। अब त्यो भएर पनि नेपाल अब छानिने अर्को टोली बनोस् भन्ने हामी शुभकामना दिन्छौँ।
पक्कै नै।
किनकि राष्ट्रिय टोलीमा केही सम्भावना बोकेका भनौँ न टोलीमा यसअघि नपरेका खेलाडीहरूले टोलीमा स्थान बनाइरहेका छन् होइन।
हो,
सँगसँगै अस्ट्रेलियामा विभिन्न चाहिँ देशका विभिन्न टिमहरूसँग चाहिँ खेल खेल्दैछ, वेस्ट इन्डिजसँग चाहिँ T20 series नै खेल्दैछ। यो सबै कुराहरूले नेपाल एकदमै लयमा, एकदमै भनौँ न कुशलतापूर्वक प्रदर्शन गर्ने त्यो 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 लयमा अघि बढ्नेछ भन्ने कामना गर्छौँ र आजदेखि नै हामी शुभकामना दिन्छौँ।
पक्कै नै,
T20 world cup नेपालले फेरि फेरि खेलेको चाहिँ हामी हेर्न आतुर छौँ प्रिया।
पक्कै पनि मातृका। र जब हामी क्रिकेटको कुरा गर्छौँ, तिमीले भने जस्तो कतिवटा संसारमा चाहिँ कतै क्रिकेटको एकदमै फ्यान फलोइङ छ भने त्यहाँ फुटबललाई कतै न कतै पछि परेर आउँछ।
हो
फेरि कतै फुटबलको क्रेज भएको कन्ट्रिजको नाम छ भने त्यहाँ क्रिकेट त्यति चर्चामा हुँदैन। तर क्रिकेट र फुटबललाई सँगसँगै लिएर जान सक्यो भने त्यो देशमा कति धेरै चाहिँ स्पोर्ट्स हो, एक्ज्याक्टली।
हो, त्यसको उदाहरण अस्ट्रेलिया, इङ्ल्यान्ड होइन।
अनि त्यो भइसकेपछि चाहिँ हामीले त्यो कन्ट्रिजहरूबाट पनि सिक्नुपर्ने हुन्छ र नेपालमा पनि जब क्रिकेटको कुरा हुन्छ फुटबलको पनि चर्चा गर्नै पर्ने हुन्छ, किनकि नेपालमा जसरी सुरुवाती फुटबलले चाहिँ एउटा जुन नेपालको पपुल्यारिटी हेर्ने हो भने हामी इतिहास सम्झेर हेर्छौँ, नोस्टाल्जिया हुन्छौँ, फुटबलले नै दिन्छ नेपालको फुटबल जगतको पनि। तर त्यही समयमा हेर्ने हो भने when there is a will there is a way, when there is राम्रो टिम, there is good leadership, तिमी जतिखेर पनि साइन हुन सक्छौँ भन्ने एउटा राम्रो उदाहरण नेपाली क्रिकेटले पनि दिइसकेको छ मातृका। र नेपाली क्रिकेटको चर्चा गरिसकेपछि सँगसँगै अब नेपाली फुटबलको पनि चर्चा गरौँ मातृका। साफ अन्डर 17 च्याम्पियनसिपको लागि चाहिँ परीक्षक र म्यानेजरको चयन भइसकेको छ, जुन निकै महत्त्वपूर्ण हुन्छ, किनकि एउटा फुटबल टिमलाई चलायमान गर्नको लागि, फुटबल टिमलाई स्ट्राटेजिकली आफ्नो मैदानसम्म लिएर जानको लागि त्यसलाई म्यानेज गर्नुपर्ने टिमहरू पनि चाहिन्छ। र यो टिमलाई चाहिँ तिनवटा पोजिसनमा डिभाइड गरेको छ, असिस्टेन्ट कोच, गोलकिपिङ कोच र टिम म्यानेजर भनेर उहाँहरूको बारेमा चर्चा गरौँ।
एकदमै अन्डर 17 साफ च्याम्पियनसिप आगामी अगस्तमा भुटानमा हुँदैछ। भुटानको थिम्पूमा अगस्त 20 देखि 31 तारिकसम्म हुने गरी तय भइसकेको छ समय। र त्यसको लागि चाहिँ नेपाली टोलीको सहायक प्रशिक्षकमा नरेश थापा र गोल किपिङ प्रशिक्षकमा चाहिँ चन्द्रादेवी दाहाललाई नियुक्त गरिएको छ र टिम म्यानेजरको जिम्मेवारी चाहिँ निरु थापालाई दिइएको छ। र हिजो नै एन्फा कम्प्लेक्स साधु बाटोमा नेपाल फुटबल सङ्घ एन्फाका महासचिव किरण राईले तिनैजनालाई नियुक्ति पत्र पनि हस्तान्तरण गरिसक्नु भएको छ। र यो जम्मा 4 टिमको मात्रै सहभागिता हुनेछ यो टुर्नामेन्टमा।
पक्कै नै।
नेपालसहित अरू 3वटा टोली रहनेछन्। र नेपाली अन्डर 17 फुटबल महिला च्याम्पियनसिप हो यो होइन।
हो,
महिला टोलीले बिस्तारै राम्रो प्रदर्शन गरिरहेका छन् पछिल्लो समय। हामीले अन्डर 20को अस्तिको बङ्गलादेशको त्यो नमिठो हार बाहेक हेर्ने हो भनेदेखि नेपाली महिला टोलीले सिनियर टिम अन्डर 20 अन्डर 17ले पनि असाध्यै उत्कृष्ट खेल देखाइरहेको छ। त्यो भएर हामी आशा गर्न सक्छौँ कि अन्डर 17 यो च्याम्पियनसिप जुन हुँदैछ भुटानमा साफ च्याम्पियनसिप, यसको लागि उपाधि जित्ने गरी चाहिँ एन्फाले तयारी गर्नेछ, खेलाडीहरूले तयारी गर्नेछन् र नियुक्ति पाएका प्रशिक्षक र म्यानेजरले पनि त्यही अनुसारको तयारी गर्नेछन् भन्ने आशा गर्छु।
पक्कै पनि मातृका। नियुक्ति सुरुवात हो नेपालको यात्रालाई कति राम्रो बनाउन सक्नलाई र सहज बनाउनका लागि पनि। अगस्त 20देखि 31मा हुन लागेको थिम्पू भुटानमा हुन लागेको साफ अन्डर 17 वुमेन च्याम्पियनसिपको लागि नेपाली वुमेन टिमलाई, नेपाली टिमलाई हामी अहिलेदेखि नै गुड मर्निङ नेपालबाट बधाई दिन चाहन्छौँ। र अब बधाईकै चर्चा गर्नुपर्ने छ मातृका, र यो बधाईको चर्चा जोडेको छ खेल सँगसँगै हामीलाई मनपर्ने, हामीलाई आनन्द दिने चलचित्रहरूको।
हो।
चलचित्रले हाम्रो जीवनमा एउटा निकै नै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। जीवनलाई हेर्ने चित्रण, हामीलाई कस्तो गाह्रो भइराख्दाखेरि कुनै फिल्मले किन कस्तो मन छुन्छ त भनेर भन्दाखेरि हाम्रो जीवनमा मात्रै भइरहेको दुःख, पीडा, खुसी जे पनि छ त्यो एउटा फिल्मको मार्फत चाहिँ ए म जस्तै अरूको जीवनमा पनि भइरहेकोले चाहिँ हामीलाई प्रोत्साहन पनि दिन्छ जीवनलाई एउटा राम्रो ढङ्गले हेर्ने। र फिल्म हेरिराख्दाखेरि कहिले महसुसै हुँदैन त्यो फिल्म हो भनेर। त्यो किन त्यस्तो हुन्छ त भन्दाखेरि चाहिँ त्यसमा पछाडि बिहाइन्ड the scenes काम गरिरहेको टिमले गर्दाखेरि देखिरहेको क्यारेक्टर्सले यस्तो आफ्नो रोललाई यति राम्ररी चाहिँ मातृका हेर्ने हो भने एक्टिङ गर्नुहुन्छ, पर्फर्मेन्स गर्नुहुन्छ कि त्यो हामीलाई कहिलेकाहीँ चाहिँ अनरियलै लाग्दैन। र यस्तै गरेर चाहिँ उहाँहरूकै ट्यालेन्टहरूलाई प्रोत्साहन गर्नको लागि चाहिँ राष्ट्रिय चलचित्र पुरस्कार, जहाँ चाहिँ चलचित्र विकास बोर्डको आयोजनामा चाहिँ राष्ट्रपति कार्यालयको कार्यालय शीतल निवासमा चाहिँ मातृका हिजो एकदमै भव्यसँग चाहिँ राष्ट्रिय चलचित्र पुरस्कार 2081 को चाहिँ वितरण समारोह चाहिँ सम्पन्न भएको छ।
एकदमै विभिन्न विधामा चाहिँ उत्कृष्ट चाहिँ चलचित्रकर्मी होइन, कलाकारदेखि निर्देशकसम्मले अवार्ड पाए हिजो।
हो
र उत्कृष्ट चलचित्र घोषणा भएको छ साम्बाला होइन।
हो,
र सँगसँगै उत्कृष्ट अभिनेता चाहिँ पूर्णबहादुरको सारङ्गीका शीर्ष अभिनेता विजय बरालले जित्नुभएको छ।
विजय बराल।
र उत्कृष्ट अभिनेत्रीको अवार्ड चाहिँ उपासना सिंह ठकुरी, जसले खुसमा भन्ने चलचित्रको लागि पाउनुभएको छ भनेदेखि उत्कृष्ट निर्देशक बन्नुभएको छ साम्बालाबाटै मिनबहादुर भाम, जसलाई नेपालको जीवन्त चलचित्र मेकर, फिल्म मेकर होइन भनेर चिनिन्छ।
हो
विश्वव्यापी रूपमा उहाँको नाम अझै बलियो रूपमा स्थापित पनि भएको छ। सँगसँगै उत्कृष्ट सम्पादकको अवार्ड चाहिँ पुजार सार्कीबाट भरत रेग्मी एडिटर, जसले चाहिँ फिल्म एडिट गर्छ, उहाँले पाउनुभएको छ उत्कृष्ट सम्पादकको अवार्ड भनेदेखि।
हो,
उत्कृष्ट छायाकार जसले सिनेमा खिच्छ होइन, सिनेमाटोग्राफर पुरुषोत्तम प्रधानले जित्नु भएको छ पिताम्बर भन्ने फिल्मबाट।
सिनेमाटोग्राफर।
र उत्कृष्ट लेखनको अवार्ड चाहिँ दीपकराज गिरीले पाउनुभएको छ छक्का पन्जा 5 लेखे बापत। र उत्कृष्ट आदिवासी मातृभाषी चलचित्र भन्ने अवार्ड चाहिँ नेपाल भाषा नेवारी भाषाको गालय वन भन्ने फिल्मको चाहिँ लागि पाउनुभएको छ भनेदेखि निर्णायक समिति प्रोत्साहन पुरस्कार भनेर अभिनेता प्रदीप खड्काले पाउनुभएको छ पुजार सार्की फिल्मको लागि।
इन्करेजमेन्ट अवार्ड एकदमै चाहिन्छ पनि नेपाली एक्टर्सहरूको लागि र नेपाली युवा एक्टर्सलाई अघि बढ्नको लागि। र स्पेसल अनर्स पनि रहेको थियो मातृका हिजो, जहाँ चाहिँ भेटेरियन डिरेक्टर लक्ष्मीनाथ शर्मालाई चाहिँ उहाँलाई अनर गरिएको थियो लाइफ टाइम अचिभमेन्ट अवार्ड सँगसँगै, जहाँ चाहिँ उहाँलाई रकम पनि 3,75,000 रुपैयाँ नगद पुरस्कार पनि उहाँलाई दिएको थियो।
हो हो
त त्यस्तै गरेर चाहिँ श्रावण मास्केलाई चाहिँ उहाँलाई चाहिँ स्पेसल फिल्म अनर पनि गरेर चाहिँ 50,000को चाहिँ
हो, उहाँलाई चाहिँ मरणोपरान्त उहाँको मृत्यु भइसके पछाडि गरिएको सम्मान थियो।
ओ पक्कै पनि उहाँलाई चाहिँ 50,000को नगद पुरस्कार दिएको थियो। निखिल उप्रेती, सुषमा पन्त जस्तै चाहिँ 8जना विशेष नेपाली फिल्ममा चाहिँ एकदमै राम्रो योगदान पुर्याइरहेको चाहिँ व्यक्तित्वहरूलाई पनि स्पेसल कन्ट्रिब्युसन अवार्ड्स पनि दिएको थियो मातृका। पक्कै पनि यसले यो अवार्ड्स पाइसकेपछि जुनै फिल्म तपाईँले हेर्नुभएको छ हेर्नुभएको छैन भने फेरि पनि अवार्ड्स पाइसकेपछि चाहिँ त्यो फिल्मको बारेमा हामीले चर्चा गरेर हेर्न हेर्न मन लाग्छ। जस्तै एकाडेमी अवार्ड्समा पनि कुनैले बेस्ट पिक्चर देख्यो भने चाहिँ कहिले नामै सुनेको हुँदैन, हामीले हेरेकै हुँदैनौँ र त्यसपछि झन् त्यसले चाहिँ एड भ्याल्यु गरेर हामीलाई फिल्म हेर्न मन लाग्छ।
एकदमै हो, के रहेछ भन्ने हुन्छ नि त।
यस्तै गरेर चाहिँ यो क्याटेगोरीमा आएको कतिवटा फिल्म मैले आफैले पनि हेरेको छुइनँ। अब त्यो फिल्म हेर्नलाई म अझै पनि प्रोत्साहन पाएँ, किन भनेर भन्दाखेरि चाहिँ अवार्ड पाइसकेपछि चाहिँ साँच्चै के कस्तो रहेछ त्यो अवार्ड। हामीले चाहिँ फिल्मको सक्सेस चाहिँ खालि बक्स अफिस कलेक्सनसँग कमर्सियली मात्रै हेरिरहेको हुन्छौँ, तर यो लिस्टमा आएको यस्ता नामहरू छन्, यस्ता फिल्महरू छन् जुन कमर्सियली त्यति हिट हुन नसके पनि राम्रो लाइनअपमा हेर्ने हो भने राम्ररी राम्रो स्टोरी टेलिङको मार्फत राम्रो स्क्रिन प्ले हेर्ने हो भने इन्टरनेसनल फिल्म फेस्टिभल्सहरूमा नै गएर चाहिँ निकै राम्रो चाहिँ मातृका हेर्ने हो भने आफ्नो लागि चाहिँ एउटा राम्रो रेकग्निसन पनि बनाउन सफल भएको छन्। र यो अवार्ड पाइसकेको हरेक अवार्डिजहरूदेखि ल्याएर व्यक्तिहरू हुन्छ, सबैलाई चाहिँ हामी गुड मर्निङ नेपालबाट चाहिँ धेरै बधाई पनि दिन चाहन्छौँ। मातृकाको फेभरेट फिल्म यहाँमध्ये कुनै पऱ्यो कि परेन?
होइन, मैले फिल्म एउटा मात्रै हेरेको रहेछु यहाँमध्ये, पूर्णबहादुरको सारङ्गी।
हामी दुवैजनाको सेम हो।
हजुर, मलाई फिल्म राम्रो लागेको थियो होइन।
हो
अब एकदमै 60 करोडै कमाउने खालको थियो कि थिएन त्यो अर्को कुरा हो होइन, तर फिल्मले एउटा नेपालको कुनै एउटा समुदायको असाध्यै गहिरो कथा बोकेको थियो होइन नेपाल, त्यो हिसाबले त्यो फिल्म एउटा हेरेको र त्यसबाटै चाहिँ अभिनेताको अवार्ड होइन, उत्कृष्ट अभिनेताको अवार्ड विजय बरालले जित्नुभयो भन्दाखेरि चाहिँ खुसी लाग्यो।
हो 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 हो, पक्कै पनि विजय बरालको एक्टिङ पर्फर्मेन्सेस स्क्रिनमा हेर्न पाउँदाखेरि निकै रमाइलो र राम्रो लाग्छ।
उहाँको अभिनय असाध्यै जीवन्त थियो। हो,
र सँगसँगै उपासना सिंह ठकुरीको पर्फर्मेन्सलाई पनि धेरैजनाले चर्चा गरिरहेको र मैले चाहिँ कुसुमा हेर्न नपाएको चाहिँ अलिअलि रिग्रेट भयो। पक्कै पनि अब हेर्नुपर्छ र सायद उहाँले अवार्ड जितिसकेपछि धेरैजनालाई पनि फिल्म पक्कै पनि हेर्न मन लागेर उहाँको अभिनयलाई सबैजनाले पक्कै पनि हेर्नुहुन्छ र मन पराउनुहुन्छ। त्यही मन पराएको कारणले गर्दाखेरि पनि उहाँले अवार्ड जित्न सफल पनि हुनुभएको छ। र हो हो
एकदमै। र सबै अवार्ड जित्ने विभिन्न विधा र चलचित्रले चाहिँ 25,000 नगद पुरस्कार पनि पाए होइन, अवार्ड मेडल सहित।
हो
र यसले तिमीले अघि भने जस्तै अवार्डहरूले चाहिँ मोटिभेसन दिन्छ होइन, अझै राम्रोसँग चाहिँ फिल्ममा काम गर्न, अझै जीवन्त अभिनय गर्न, अझै राम्रो फिल्म बनाउन, अझै राम्रो फिल्म लेख्न, अझै राम्रो फिल्म खिच्न होइन, अझै राम्रो फिल्म सम्पादन गर्न पनि यो फिल्डमा लागेकाहरूलाई पक्कै पनि प्रेरणा मिल्छ।
हो हो,
अब यो सरकार मातहत नै रहने चलचित्र विकास बोर्डको आयोजना हो, त्यो हिसाबले पनि यसको छुट्टै खालको महत्त्व पनि रहन्छ र धेरै फिल्मकर्मीहरूको चाहिँ यो अवार्ड जित्ने उद्देश्य पनि हुन्छ होइन।
पक्कै पनि। हो
त्यो भएर अब यो उत्कृष्टतामा धेरै विधाहरूमा चाहिँ एकदमै टफ कम्पिटिसन थियो र त्यसमध्ये उत्कृष्ट छान्न हम्मे हम्मे पऱ्यो भने चलचित्र विकास बोर्डले निर्णायक समितिले भनेको पनि सुनियो होइन। जे होस्, यो उपाधि जित्ने सबै व्यक्ति र सबै विधालाई, सबै फिल्महरूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ।
हो
र अर्को एउटा प्रसङ्गतिर लागौँ जसले नेपाललाई पटक पटक विश्वका विभिन्न मञ्चहरूमा चाहिँ एकदमै उज्यालो रूपमा चाहिँ उजागर गर्दै आएको छ। कलाकारिताकै माध्यमबाट नेपाल विश्व सामु चिनिँदैछ र कलाकारिता, त्यसमा पनि सङ्गीत, त्यसमा पनि ब्यान्ड प्रस्तुति भन्ने बित्तिकै नेपथ्य बिना नेपाली सङ्गीत, नेपाली ब्यान्ड कन्सर्ट भन्ने यो शब्द, यो टर्म नै अधुरो हुन्छ जस्तो लाग्छ मलाई होइन।
हो हो हो
नेपथ्य असाध्यै सम्मानित ब्यान्ड, असाध्यै रुचाइएको ब्यान्ड, असाध्यै नेपाललाई हृदयमा सबैभन्दा बढी बोकेको यदि कुनै ब्यान्डले छ भने नेपथ्यले छ भनेर चाहिँ करोडौँको त्यो भनौँ न त्यो स्वीकारोक्ति आउँछ होइन।
हो,
त्यो हिसाबले नेपथ्य ब्यान्डले फेरि अर्को पटक इतिहास दोहोऱ्याउँदैछ। लन्डन स्थित वेम्बली स्टेडियममा चाहिँ पहिलोपटक आजभन्दा चाहिँ 12 वर्ष अगाडि गुन्जिएको थियो नेपथ्य र यस वर्ष फेरि गुन्जिने गरी तयारी थालिएको छ। नेपथ्य ब्यान्डले सम्पूर्ण तयारी अघि बढाएको भन्ने जानकारी दिएको छ।
पक्कै पनि मातृका, नेपथ्य एउटा यस्तो ब्यान्ड हो जसले घरिघरि हामीलाई प्रुभ गरिरहेको हुन्छ। When you create magic, the momentum is built, and when momentum is built, it becomes legacy भनेर पनि। अनि त्यो कहिले पनि त्यो मोमेन्टम ब्रेक गर्न नै सकिँदैन। नेपथ्य त्यसको लागि एउटा ठुलो उदाहरण पनि हो मातृका। र नेपथ्यकै कुरा गरौँ मातृका, नेपथ्य फेरि पनि एकदमै तयार भइसकेको छ वेम्बली एरिनामा चाहिँ पर्फर्म गर्नको लागि। लन्डनमा जुन हुँदैछ अगस्त 9देखि 9मा हुँदैछ मातृका। र 12 वर्षपछि चाहिँ हिस्टोरिक पर्फर्मेन्स चाहिँ जुन अगस्त 3 2013मा गरेको थियो नेपथ्यले, अगस्तमै गरेको थियो, त्यसलाई पनि अनर गर्दै चाहिँ 13 हेर्ने भने 12 वर्षपछि फेरि यो हिस्टोरिक पर्फर्मेन्स हुँदैछ मातृका।
हो, अगस्तमै भएर छ होइन?
र त्यतिखेर पनि एकदमै ठुलो माइलस्टोन भएको पनि थियो नेपालको लागि, किनकि फर्स्ट टाइम नेपाली सङ चाहिँ यति ठुलो इन्टरनेसनल स्टेजमा पर्फर्म गरेको थियो।
हो
त्यो भएको भएर पनि अहिले भन्यो भने सबैजना निकै नै एक्साइटेड र इन्ट्रेस्टेड हुनुहुन्छ कि अब कस्तो हुन्छ पनि भनेर। र त्यतिखेरको मातृका पर्फर्मेन्समा हेर्ने भने 7000 भन्दा बेसी अटेन्डिज र ब्यान्डको लार्जेस्ट एभर इन्डोर अडियन्स, यो इन्डोर अडियन्सलाई राखेर चाहिँ एकदमै ठुलो नै कन्सर्ट पनि भएको थियो भने सबसे बढी दर्शक भएर चाहिँ यो भएको कारणले गर्दा अब यसपालिको अपेक्षा कसरी राख्ने, यसपालिको एक्साइटमेन्ट त्यतिको नै भइरहेको छ।
हो, सबैभन्दा बढी दर्शक हो।
र लिड सिङ्गर जुन अमृत गुरुङ हुनुहुन्छ, उहाँले चाहिँ रिफ्लेक्ट पनि गर्नुभएको छ कि उहाँले वेम्बलीको जुन पर्फर्मेन्स छ त्यो उहाँको ब्यान्डको लागि, उहाँहरूको जीवनको लागि एउटा टर्निङ पोइन्ट पनि भएको थियो भनेर।
हो,
र त्यही चिजलाई अब रिलिभ गरेर जाँदाखेरिको प्रेसर पनि त्यतिकै हुन्छ र सँगसँगै चाहिँ इन्टरनेसनल अरिनामा गएर गाउनु भनेको नेपालको लागि कति ठुलो शान पनि देखिन्छ मातृका।
एकदमै। र पहिला 7000 दर्शक थिए, करिब 7000, त्योभन्दा अलिकति बढी।
हो,
यसपालि त 7000 टिकट त बिक्री भइसकेको छ होइन।
बिक्री भइसकेको पनि छ
भन्नाले दर्शकहरूको इन्क्वायरी यति धेरै छ आयोजकको दाबी अनुसार कि लन्डनबाट या बेलायतबाट मात्रै होइन, बेलायत आसपासका अरू मुलुकहरूबाट पनि कन्सर्ट हेर्नको लागि चाहिँ इन्क्वायरी बढिरहेको छ र आयोजकले तयारी पनि गरेको छ। सकेसम्म बेलायत र आसपासका मुलुकहरूबाट आउन चाहने नेपाली या अरू देशका भनौँ न दर्शकहरूलाई पनि सहभागी गराउने त्यो व्यवस्थापन गर्ने लक्ष्य राखिएको छ।
पक्कै नै।
र नेपथ्य फेरि वेम्बलीमा 12 वर्षपछि गुन्जिँदैछ। मलाई नेपथ्य भन्ने बित्तिकै लिड सिङ्गर तिमीले अघि भन्यौ अमृत गुरुङ, उहाँको त्यो सादगीपन होइन, उहाँले बिताउने जीवनशैली, उहाँ रमाउने विभिन्न आयाम क्या, नेपाली परिवेश, ग्रामीण परिवेश, खुला प्रकृति, एउटा गाउँको भनौँ न गाईबस्तु, खेतीबारी, गाउँको घर, गाउँको प्रकृतिमा रमाउने उहाँको स्वभाव चाहिँ कन्सर्टमा उहाँले बनाउने गीतमा, उहाँले लेख्ने शब्दमा, उहाँले गाउने गीतका हरेक हरफमा पाइन्छ क्या।
हो
भन्नाले उहाँ चाहिँ खासमा जे हो त्यही नै हो उहाँको साङ्गीतिक प्रस्तुति र कोसेली पनि जस्तो लाग्छ क्या।
हो
त्यो भएर म त उहाँबाट यति धेरै प्रेरित हुन्छु नि, जस्तो हिँड्नुपर्छ भन्ने कुरामा प्रेरित हुन्छु, एकदमै सरल तरिकाले जीवन जिउनुपर्छ भन्ने कुरामा प्रेरित हुन्छु, एकदमै हम्बल हुनुपर्छ, फलेको वृक्ष नुक्छ भन्ने कुराको असाध्यै बलियो उदाहरण हो क्या उहाँ होइन।
हो हो, पक्कै पनि हो
उहाँसँग के छैन होइन, उहाँ असाध्यै सफल, असाध्यै भरिपूर्ण, धेरै हिसाबले सक्षम र सफल भइसकेको व्यक्ति हो नि।
हो
तर उहाँ सबैभन्दा झुक्नुहुन्छ, सबैभन्दा चाहिँ सरल हुनुहुन्छ क्या सबै सामु, बच्चादेखि बुढासम्म। त्यही भएर त नेपथ्य अमृत गुरुङ भने पछाडि चाहिँ मरिहत्ते गर्छ, त्यो उहाँको स्वभाव पनि हो क्या खासमा।
हो, पक्कै पनि मातृका, मान्छेको स्वभावकै कारणले गर्दाखेरि पनि होला, त्यो व्यक्तिले चाहिँ आफ्नो जीवनशैलीले गर्दाखेरि पनि होला कि उसको कार्यलाई चाहिँ हामी घरिघरि सेलिब्रेट पनि गरिरहेको हुन्छौँ।
हो
र यो सेलिब्रेसन मात्रै हामीले वेम्बली अरिनाको कुरा गरिरहेको छौँ, यहाँ मात्रै होइन, सक्सेसफुली चाहिँ अस्ट्रेलियामा, युएसएमा पनि नेपथ्यले गरिसक्नु भएको छ।
हो, गरिसक्नुभयो होइन।
र अब जब जाँदै हुनुहुन्छ वेम्बली अरिनामा लन्डनमा जब यो पर्फर्मेन्सेस हुँदैछ, यहाँ चाहिँ 14वटा टिम मेम्बर जाँदैछ, जहाँ musician, technical members, management crew गइरहेको छ।
हो
भनेपछि उहाँसँगको यो यात्रामा कति धेरैजनाले अवसर पनि पाइरहेको छ र त्यो अवसरबाट चाहिँ कतिजनाले चाहिँ आफ्नो भविष्यलाई सुनिश्चित गर्न पाइरहेको हुन्छ।
हो हो नि,
म्युजिकले हामीलाई जोडिरहेको छ, म्युजिकले आनन्द दिइरहेको छ र म्युजिकले चाहिँ कस्तो चाहिँ रोजगारको अवसरहरू पनि दिइरहेको छ र नेपालीहरू चाहिँ विदेशमा गएर चाहिँ आफ्नो पर्फर्मेन्सेसहरू दिइराख्दाखेरि चाहिँ फेरि पनि एउटा गर्वको महसुस गरिरहन्छ, जो नेपथ्यले घरिघरि प्रुभ गरी पनि रहेको छ। इन्टरनेसनल अरिनामा गएर नेपाली सङ्ग्सहरू जब गुन्जिन्छ, सबैजनाको त्यो रुचि बढ्दै जान्छ र अब धेरैवटा ठाउँमा सक्सेसफुली गरिसकेपछि यो पनि एकदमै सक्सेसफुल होस् भन्ने चाहिँ हामी सबैजनाले चाहना गर्छौँ र आजको दिनमा नि नेपथ्य सङ्ग्सहरू नै सुनेर पनि आजको दिनलाई हामीले सुरुवात पनि गर्न सक्छौँ।
एकदमै नाम नेपथ्य तर सबैभन्दा नजिक हृदयको कुनामा हरेक नेपालीको ढुकढुकीमा बसेको ब्यान्ड हो यो।
हो
यो हाम्रो प्रचारकै पनि होइन, मात्र स्वीकार्यता हो, सम्मान हो अमृत गुरुङ र उहाँको ब्यान्डप्रति, उहाँको सृजनाप्रति।
हो, यस,
भन्दै गुड मर्निङ नेपालमा हामी ब्रेक लिन्छौँ। ब्रेकपछि यस्तै महत्त्वपूर्ण र जानकारीमूलक प्रसङ्गहरू बोकेर फेरि आउनेछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। हामीसँग अघि हामीले वेम्बलीको चर्चा, नेपथ्यको चर्चा गरे जस्तै नेपालीहरूकै या नेपाली समुदाय र सम्बन्धित सङ्घ संस्थाहरूको पहलमा दक्षिण कोरियामा अर्को एउटा विशेष कार्यक्रम हुँदैछ प्रिया।
हो
यही जुलाईमा, जुलाई 20 मा चाहिँ दक्षिण कोरियाको सियोलमा नेपाल डे नामक नेपाल झल्किने, नेपालको परिचय स्थापित गर्ने र नेपालीहरूले एउटा रमाउने ठुलो फेस्टिभल, ठुलो एउटा कार्यक्रमको आयोजना हुँदैछ।
हो
त्यसको सम्पूर्ण तयारी अघि बढिसकेको छ र विशेष त आयोजना पनि नेपाल सरकार मातहत नै भइरहेको छ।
हो हो,
नेपाल सरकार तथा दक्षिण कोरिया स्थित नेपाली दूतावासको आयोजना र गैर आवासीय नेपाली सङ्घ NRNA दक्षिण कोरियाको समन्वय, राष्ट्रिय समन्वय परिषद दक्षिण कोरिया लगायतको सह आयोजनामा चाहिँ यो कार्यक्रम भव्यताका साथ अघि बढाउने भनेर तयारी सुरु भइसकेको छ।
पक्कै पनि मातृका, यो तयारी निकै महत्त्वपूर्ण पनि हुन्छ, किन भन्दाखेरि यसको मेन पर्पस रहेको छ नेपालको mutual sense of mutual trust, त्यस्तै कोअपरेसन र युनिटी अमङ नेपाली र कोरियन, कोरियामा बसेको नेपालीहरूको लागि र कोरियामै बसिने व्यक्तिहरूको लागि नै नेपालको चाहिँ नेपाल एज अ देश राष्ट्र के हो, नेपाल र कोरियाको बिचको कोलाबोरेसन रिलेसनसिपलाई हामीले कसरी बेटर बनाउन सक्छौँ र सेलिब्रेसनले चाहिँ जहिले पनि सबैजनालाई एक मुस्कानसँग जोडेर पनि लिएर आउँछ मातृका, र त्यो निकै नै राम्रो हो किनकि त्यसले चाहिँ कोरियामा बसिरहेको नेपालीहरूको हक अधिकारका कुराहरू, नेपालीलाई बसिराख्दाखेरि एउटा सहज वातावरण बनाउने पनि एउटा राम्रो अवसर पनि हुनेछ मातृका।
हो हो अह अह
यसलाई चाहिँ भव्यतासँग चाहिँ विभिन्न कार्यक्रम गरेर चाहिँ यसलाई चाहिँ सेलिब्रेट गरिनेछ। यो चाहिँ जुलाई तिमीले भने जस्तै 28मा हुँदैछ, जुन बिहानको 9 बजेको समयमा सुरु हुनेछ। Maroni Park near exit 2 of Hyehwa station line 4 in सोलमा चाहिँ यसलाई चाहिँ सेलिब्रेट गरिनेछ, जहाँ चाहिँ विभिन्न भेरियस कल्चरल प्रोग्रामका कार्यक्रमहरू हुँदैछ, जसमा चाहिँ हाम्रो चाहिँ नेपाललाई चाहिँ वर्ल्ड स्टेजमा इन्ट्रोड्युस गर्ने पनि एउटा सुरुवात पनि हुनसक्छ भन्ने चाहिँ विभिन्न चाहिँ एक्टिभिटिज राखेर चाहिँ मातृका एकदमै भव्यतासँग चाहिँ यसलाई सेलिब्रेट गर्नेछ। Nepal Day 2025 in Seoul, Korea.
र नेपाल डेको मुख्य उद्देश्य नै यो नेपाली नेपाली बीचको आपसी विश्वास र तिमीले भने जस्तै नेपाल कोरियाको सम्बन्धलाई अझै बलियो, अझै सुमधुर बनाउनु रहेको भनेर दक्षिण कोरियाको लागि नेपाली राजदूत डाक्टर शिवमाया तुम्बा हाम्फेले पनि त्यो जानकारी दिनुभएको छ र भव्यताका साथ यसलाई अघि बढाउनको लागि सबैले साथ दिउँ भनेर उहाँले आह्वान पनि गर्नुभएको छ। र विशेष गरेर बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने ऐतिहासिक सन्देश विश्व सामु फैलाउने उद्देश्य यो कार्यक्रमले राखेको छ भनेदेखि सगरमाथा संसारकै सर्वोच्च शिखर हो र जुन नेपालमै पर्छ भनेर पनि त्यो स्थापित गर्नु पनि यो कार्यक्रमको उद्देश्य रहेको छ।
हो ल हो,
र सँगसँगै नेपालका विभिन्न सांस्कृतिक पक्ष, नेपालको परिकार, संस्कृति, वेशभूषा, रीतिरिवाजलाई पनि त्यो कार्यक्रम मार्फत चाहिँ विश्व सामु, फेरि सोल भनेको दक्षिण कोरिया भनेको विश्व पर्यटनको हिसाबले पनि असाध्यै बलियो सम्भावना बोकेको र विश्वका विभिन्न मुलुकका पर्यटकहरू त्यहाँ बारम्बार पुग्छन् होइन।
पक्कै पनि
त्यो हिसाबले नेपाल डे कार्यक्रममा चाहिँ नेपालीको मात्रै या कोरियनको मात्रै सहभागिता रहँदैन होइन, कोरिया पुग्ने अरूको पनि सहभागिता रहन्छ।
हो,
त्यो हिसाबले यो कार्यक्रमको मर्म अनुसार कार्यक्रम अघि बढाउन सक्यो भनेदेखि नेपाललाई चिनाउने अर्को बलियो माध्यम बन्न सक्छ भनेर पनि यो कार्यक्रम आयोजना गरिएको छ।
पक्कै पनि
तपाईँ कोरिया बस्ने नेपाली दाजुभाइ दिदीबहिनीलाई धेरै धेरै शुभकामना। भव्यताका साथ नेपाललाई झल्काउनको लागि तपाईँले पनि आफ्नो ठाउँबाट भूमिका खेल्नुहोला भन्दै अब लागौँ अहिलेको हाम्रो वास्तविकता, नेपाल वर्षायाम र वर्षायामको असरतर्फ।
हो, हो,
निरन्तर वर्षात सक्रिय छ, मनसुनी प्रणाली पूर्ण रूपमा सक्रिय भइसकेको छ र विशेष गरेर मौसमी प्रणाली सक्रिय हुनुले कृषिमा केही सपोर्ट त गरेको छ, धान खेतीमा केही सहयोग त पुगेको छ। यद्यपि भनौँ न यो सँगसँगै चाहिँ यसले विपत्तिको स्वरूपमा पनि असर गरिरहेको छ र पछिल्लो समय निरन्तर रूपमा मनसुनी प्रणाली सक्रिय हुँदा वर्षात हुँदाखेरि चाहिँ थुप्रै हाइवेहरू अवरुद्ध हुने र खुल्ने क्रम जारी छ।
पक्कै पनि
र हिजो रातिदेखि परेको अविरल वर्षाको कारणले BP highway जो काठमाडौँलाई पूर्वतिरबाट जोड्ने एउटा असाध्यै महत्त्वपूर्ण राजमार्ग हो, जुन यसै पनि असाध्यै घाइते अवस्थामा छ, पोहोरको वर्षातले थुप्रै ठाउँ कच्ची र अस्तव्यस्त अवस्थामा छ र अहिले फेरि निरन्तर परेको वर्षाको कारणले ठाउँ ठाउँमा बीपी राजमार्ग अवरुद्ध भएको भन्ने खबर आएको छ।
हो, हो, पक्कै पनि माथिका हिजो राति 8 बजेको समयमा चाहिँ काभ्रेको रोसी गाउँपालिकाको 11मा चाहिँ माम्ती खोलाको सडकबाट माथि चाहिँ आएको भेलले चाहिँ सडक कटन गरिएको पनि अवस्था रहेको छ र आज बिहान पनि दुवैतर्फ अवरुद्ध भएको जिल्ला ट्राफिक प्रहरी कार्यालयले पनि काभ्रेले जनाएको पनि छ।
हो हो
र यस्तै राति 11:30 बजे चाहिँ रोसी नौस्थित पिनथली सडक खण्डमा पनि खरे खोलाको चाहिँ लेदो आई चाहिँ बाटो दुईतर्फी फेरि अवरोध भएको अवस्था रहेको छ र ट्राफिक प्रहरी सडक विभाग सहयोग र सहकार्यमा चाहिँ राजमार्गको विभिन्न स्थानमा चाहिँ अवरोध सडकलाई खुलाउने प्रयास भइरहेको छ, तर सडकको अवस्था बुझेर मात्रै यात्रा गर्न पनि ट्राफिक प्रहरीले चाहिँ अनुरोध पनि गरिरहेको छ।
हो।
माथिका अवस्था यस्तो रहेको छ, हामीले जहिले पनि सोच्छौँ हो हाइवेको
यो फोटो चाहिँ पोहोरको वर्षको फोटो हो। यो हाइवे त्यतिखेर यसरी बिग्रेको सडक चाहिँ अहिले जेनतेन चलाइएको छ क्या, दिगो रूपमा व्यवस्थापन गर्न सकिएकै छैन।
पक्कै पनि हाम्रोमा चाहिँ माथिका त्यही हो, नेचरको च्यालेन्ज छ एउटा, अर्को भनेको डेभलपमेन्ट च्यालेन्ज छ।
हो
डेभलपमेन्ट च्यालेन्जमा के छ भन्दाखेरि एकचोटि सरसुविधाको बाटोहरू बन्छ, तर त्यसमा चाहिँ घरिघरि आएको विपदको कारणले गर्दाखेरिको त्यसको कनेक्टिभिटी हेर्ने हो भने त्यसमा प्रपर मेन्टेनेन्स, प्रपर त्यसमा गरिरहनु पर्ने मोनिटरिङ, त्यसमा गरिरहनु पर्ने चाहिँ जुन एउटा ध्यान हुनुपर्ने हो त्यो नदिएको कारणले गर्दाखेरि नि कुनै पनि बाटो बनिसकेपछि त्यसलाई त घरिघरि ध्यान दिनुपर्ने हुन्छ नि।
हो हो।
तर हामी एकचोटि बाटो बनिसकेपछि त्यो एकदमै नबिग्रेसम्म, एकदमै गाह्रो नभएसम्म जनताहरू बाटो नै ब्लक गरेर चाहिँ अब सकिँदै सकिँदैन, आफ्नो फ्रस्ट्रेसनै ननिकालेसम्म पनि त्यसमा ध्यान नपुगिरहेको अवस्था छ। तर यो भनेको एकदमै इम्पोर्टेन्ट राजमार्ग हो, यो हाइवेको बाटो हो मात्रिका, जसले चाहिँ सबैजनाको कनेक्टिभिटीलाई यसले एफेक्ट गर्ने हुन्छ र यो यस्तोसँग चाहिँ बाटोहरू चाहिँ अवरोध भएको छ, जसको कारणले गर्दाखेरि चाहिँ आफ्नो चाहिँ डेली गन्तव्यमा पुग्नको लागि, डेली कार्य गर्नको लागि चाहिँ आम जनतालाई चाहिँ अब शास्ति भइरहेको अवस्था नै रहेको छ। र पक्कै पनि यो मौसमको कारणले गर्दाखेरि वर्षा अझै पनि सक्रिय नै छ, अझै सक्रिय हुनेछ। यसले अब अझै कति डेभलपमेन्ट च्यालेन्जेस चाहिँ स्पेसली हाइवे कनेक्टिभिटीमा ल्याउँछ भन्ने कुरा त मात्रिका आगामी दिनले मात्रै बताउन सक्छ।
एकदमै यो बीपी हाइवे को मात्रै कुरा होइन, देशका अरू हाइवेहरू पनि अवरुद्ध हुने, एकतर्फी खुल्ने, दुईतर्फी खुल्ने, फेरि बन्द हुने लगायतका थुप्रै घटनाहरू बिहानदेखि बेलुकासम्म, रातिदेखि अबेरसम्म पनि त्यो भइरहेको छ।
हो हो
र यो बीपी हाइवेको कुरा गर्दाखेरि जापान सरकारले बनाइदिएको हो यो हाइवे र यसको व्यवस्थापनको जिम्मा नेपाल सरकारले लिएको छ, तर व्यवस्थापन राम्रोसँग हुन सकेको छैन। सरकारले बजेट पनि छुट्याइसकेको छ, योजना बनाइसकेको छ, तर कार्यान्वयन गर्न ढिलाइ हुँदाखेरि बर्खा फेरि अर्को बर्खाको हामीले सामना गरिरहेका छौँ। आशा गर्छौँ अब अर्को वर्षातमा चाहिँ 2083 सालमा हुने वर्षातमा चाहिँ यस्तो खालको बीपी हाइवेले शास्ति भोग्ने अवस्थाको अन्त्य होस् र यस वर्ष समयमै बजेट खर्च हुने र सडक व्यवस्थापन गर्ने काम अघि बढोस् भन्ने कामना गर्दै अब लागौँ सरकारले गर्दै गरेको अर्को एउटा सकारात्मक प्रयास जो प्रविधिसँग र प्रविधिसँग जोडिएको युगसँग सम्बन्धित छ।
हो
निकै अघिदेखिको चर्चा हो, विशेष त सरकारी भुक्तानीहरू चाहिँ विद्युतीय माध्यमबाट या डिजिटल माध्यमबाट हुनुपर्छ। यदि त्यो हुन सक्यो भने चाहिँ यो अपारदर्शिता, अनियमितता, भ्रष्टाचार, घुस लेनदेनका कुराहरू चाहिँ निष्क्रिय हुँदै जान्छन्, कन्ट्रोल गर्न सकिन्छ र डिजिटल प्रविधिबाट भुक्तानी गर्दाखेरि त्यसको रेकर्ड राम्रोसँग रहन्छ, पारदर्शी हुन्छ होइन भन्ने खालको त्यो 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 थुप्रै विश्लेषणले, थुप्रै अध्ययन प्रतिवेदनले देखाए पछाडि चाहिँ सरकार तातेको छ अहिले।
कन्ट्रोल गर्न सकिन्छ पक्कै नै।
र अब साउनदेखि चाहिँ सरकारसँग सम्बन्धित यानि कि सरकारी भुक्तानी चाहिँ पूर्ण रूपमा विद्युतीय प्रणालीबाट गर्ने गरी तयारी गरिएको छ भनेर अर्थ मन्त्रालयले जानकारी दिएको छ र मातहतका निकायहरूलाई निर्देशन पनि दिएको छ।
पक्कै पनि माथिका डिजिटल युगको कुरा गर्छौँ र डिजिटली हामीले चाहिँ एक्सेस कसरी बनाउँछौँ भन्ने कुरा पनि हो र यसलाई इफिसियन्ट बनाउँदै लिएर जानु भने नै नेपाल चाहिँ डिजिटली अब अघि बढिरहेको छ।
हो
नेपाली डिजिटल युग, नेपाललाई डिजिटल बनाउनुको लागि नेपाल तयारी भएको पनि अवस्था देखिरहेको छ। सार्वजनिक निकायबाट चाहिँ हुने सबै प्रकारको भुक्तानीहरूलाई नै अनिवार्य रूपमा चाहिँ विद्युतीय प्रणाली मार्फत गर्ने व्यवस्था मिलाउन चाहिँ अर्थ मन्त्रालयले निर्देशन पनि दिइसकेको छ। अर्थ मन्त्रालयले आइतबार परिपत्र जारी गरेर आउने साउन 1 गतेदेखि नै सार्वजनिक निकायबाट हुने सबै प्रकारका भुक्तानीलाई चाहिँ अनिवार्य रूपमा चाहिँ विद्युतीय प्रणाली मार्फत गर्ने व्यवस्था मिलाउन र सबै मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क, सार्वजनिक संस्थान, बोर्ड समिति तथा प्रतिष्ठानहरूलाई पनि निर्देशन चाहिँ मातृका दिइसकेको छ।
हो, एकदमै। र मलाई यो चाहिँ असाध्यै यो आज गर्नुपर्ने काम होइन, आजभन्दा 20औं वर्ष अगाडि गरिसक्नुपर्ने काम हो, जबदेखि प्रविधिको विकास भयो, प्रविधिको अवलम्बन हुन थाल्यो होइन।
पक्कै पनि
म त आफै भर्खरै मात्रै भोगेको यातायात कार्यालय सम्झिन्छु क्या,
हो,
लगभग 6-7वटा झ्यालमा जानु पर्दो रहेछ। एक ठाउँमा 25 रुपियाँ, एक ठाउँमा 500 रुपियाँ, अर्को ठाउँमा 700 रुपियाँ, अर्को ठाउँमा फेरि अर्को रुपियाँ होइन।
वास्तविकतै भइसक्यो त्यो त।
हुलाक टिकट टाँस्नको लागि अर्कै ठाउँ, भन्नाले एकजना मेन पावरले एउटै झ्यालबाट सेवा दिन सकिने र त्यो सेवाको लागि एक त अफिससम्म जानै नपर्ने देखिन्छ क्या, सामान्य आँखाले हेर्दाखेरि नै क्या, घरबाटै सबै कुरा ट्रायल दिन मात्रै गयो हुन्छ नि होइन, त्यो गर्न सकिन्छ चाह्यो भनेदेखि।
हो, एक्ज्याक्टली।
तर यहाँ थुप्रै खालका अनियमितता छन् क्या, अब यो व्यवस्थापकीय कमजोरी पक्कै छन्। फेरि यातायात कार्यालयमा चाहिँ डिजिटल भुक्तानी छैन अहिलेसम्म पनि, क्यासै दिनुपर्छ क्या। भन्नाले यो आफ्नै अनुभव हो मेरो, यो यस्तो अनुभव धेरैले राखेको पनि पाइयो होइन।
हो
त्यो हिसाबले यो डिजिटल भुक्तानी एकदमै पारदर्शी रूपमा, एकदमै व्यवस्थित रूपमा अघि बढ्नुपर्छ। विशेष त सरकार मातहत हुने चाहिँ सरकारले दिने सेवा प्रवाह, आम नागरिकले सेवा लिँदै गर्दाखेरि चाहिँ अधिकतम सेवाहरू त प्रविधिको माध्यमबाट घरमा या कार्यालयमा बसेर लिन सक्ने अवस्थाको सिर्जना गर्नुपर्छ। डिजिटल भुक्तानीलाई पूर्ण रूपमा अवलम्बन गर्नु भनेको चाहिँ कार्यालयसम्म धाउनुपर्ने अवस्थाको अन्त्य पनि गर्नु हो। त्यसतर्फ नेपाल सरकार अघि बढोस् भन्दै अब फेरि हामी कृषि क्षेत्रसँग सम्बन्धित कुरा गरौँ, वर्षासँग जोडिएको र अहिले देशव्यापी रूपमा धान रोपाइँ अघि बढिरहेको छ।
हो हो
तर धान खेती हुने स्थानहरूमा चाहिँ पर्याप्त वर्षा र सिँचाइको भनौँ न त्यो अवस्था व्यवस्थापन नहुँदाखेरि चाहिँ देशभर धान रोपाइँ आशातीत रूपमा हुन सकेको छैन।
हो
कृषि मन्त्रालयको तथ्याङ्क अनुसार हिजोसम्मको तथ्याङ्क हो, यो अस्ति साँझसम्मको तथ्याङ्क हो, 59% खेतमा मात्रै धान रोपाइँ सम्पन्न भएको छ।
हो
सबैभन्दा बढी सुदूरपश्चिममा भएको छ र सबैभन्दा कम फेरि अन्न भण्डार मानिने मध्य प्रदेशमा देखिन्छ।
हो मातृका। र यसमा चाहिँ प्याडी प्लान्टिङ जुन छ यो अझै पनि यो धान रोपाई जुन हामीले कुरा गर्दैछौँ यो अझै पनि भइ त रहेको छ। भइराख्दाखेरि चाहिँ यस लास्ट गत वर्ष नै हेर्ने हो भने मातृका, लास्ट विक अफ श्रावणसम्म नै हेर्ने हो भने चाहिँ 98% अफ प्लान्टेसन चाहिँ अब त्यो श्रावणको अन्त्यसम्म चाहिँ कम्प्लिट हुने भन्ने चाहिँ अनुमान चाहिँ गरिएको छ।
अनुमान छ।
तर अनुमान गरिराख्दाखेरि पनि जुन मध्य प्रदेशबाट आइरहेको चाहिँ लोएस्ट रेट रहेको छ, जुन अहिलेसम्म चाहिँ 35% को मात्रै रहिरहेको छ मातृका।
हो
यसलाई बढाउनको लागि चाहिँ चुनौती अझै पनि धेरै कुराहरूको छ, जुन हामीले घरिघरि चाहिँ सिँचाइका कुरा गर्छौँ, हामीले चाहिँ अल्टरनेटिभ वे अफ कसरी चाहिँ हामीले चाहिँ रोपाइलाई चाहिँ सहज बनाउन लागि किसानको लागि चाहिँ सहज बनाउन सक्छौँ भन्ने कुरामा चाहिँ अझै पनि च्यालेन्ज छ मातृका। जुन च्यालेन्ज पक्कै पनि अब यही रोपाइमा त सल्भ हुन गाह्रै छ, अर्को रोपाइसम्मको लागि चाहिँ कतिसम्म चाहिँ के कस्ता गतिविधि हुन्छ जसले चाहिँ यो रोपाइलाई सहज बनाउँछ भन्ने कुरा हो। तर अहिलेसम्मको यो 59% देखिराख्दाखेरि चाहिँ देशभरि नै रोपाइ यो चाहिँ कतै न कतै चाहिँ कम नै मानिने चाहिँ हो। अब श्रावणसम्मको अन्त्यसम्म यो लक्ष्य ल्याउन सक्छ कि सक्दैन भन्ने चाहिँ फेरि अर्को पनि पर्खिनु पर्ने र डिस्कसनको विषय पनि रहेको छ।
हो, एकदमै। र सुदूरपश्चिममा 93% रोपाइँ सकिसकेको छ र समग्रतामा तराई क्षेत्रमा 70% धान उत्पादन हुन्छ भनेदेखि पहाडी क्षेत्रमा 30% उत्पादन हुन्छ। हामी आशा गर्छौँ नेपाल यदि कृषि प्रधान मुलुक हो भने कृषि नेपालको अर्थतन्त्रको समृद्धिको प्रधान बन्नुपर्छ। त्यसको लागि गर्नुपर्ने काम धेरै छन् जुन सरकार मातहत हुन सकेका छैनन्। हामीले बारम्बार त्यो कुरा गरिरहेका छौँ। भन्दै अब अर्को एउटा प्रसङ्ग जुन हिजो हामीले यसको विभिन्न आयाममा चर्चा पनि गऱ्यौँ होइन, कञ्चनपुर छाउपडी गोठ र महिलाको मृत्यु भन्ने विषय यति बेला चर्चामा छ। एउटा दुःख, एउटा वास्तविकता होइन, हाम्रो समाजको कुसंस्कार मिसिएको एउटा चित्रको रूपमा र कञ्चनपुरको यो घटनापछि चाहिँ कञ्चनपुर जिल्ला प्रशासन कार्यालयले एउटा तदारुकता देखाउने कोसिस गरेको छ कि कञ्चनपुरमा रहेका जति पनि छाउगोठहरू छन् सबै गोठलाई चाहिँ भत्काउन भनेर जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले निर्देशन जारी गरेको छ। नभत्काएमा कारवाही गर्ने, जरिवाना तिराउने भनेर चेतावनी पनि दिएको छ।
पक्कै पनि मातृका, यसलाई एउटा क्याम्पेनको रूप दिएको छ, जुन क्याम्पेनमा चाहिँ लन्च गरेर चाहिँ डिमोलिस अल छौपडी हट्स भनेर चाहिँ प्राथमिकता दिएर चाहिँ सबै छौपडी कोटहरू जति छ त्यसलाई सबैलाई चाहिँ डिस्ट्रिक्टमा जिल्लामा भएको हिसाबले चाहिँ सबैलाई डिमोलिस गर्ने र डिरेक्ट नै एडमिनिस्ट्रेटिभले चाहिँ डिरेक्ट नै मातृका इस्यु गरेको छ, जहाँ इस्युको स्टेटमेन्टमा चाहिँ लोकल गभर्मेन्टलाई चाहिँ स्पेसल मेजर टु मेजर दिएको छ कि यो छिटोभन्दा छिटो यो कुप्रथालाई चाहिँ हटाउनको लागि। र यसमा नै कृष्णपुर नगरपालिकाले हेर्ने हो भने चाहिँ अलरेडी यसमा चाहिँ एकदमै एक्टिभली चाहिँ यसमा चाहिँ काम लिएर सबै वार्डमा हो वडासम्म चाहिँ यसलाई कुरा पुऱ्याएर चाहिँ यसलाई चाहिँ डिमोलिसनतिर चाहिँ प्राथमिकता दिइसकेको छ र 15 डेको अल्टिमेटम पनि दिएको छ मातृका।
हो, 15 दिनभित्र भत्काउनु भनेर आदेश दिएको छ।
15 दिनको अल्टिमेटमको वार्निङमा चाहिँ यदि यो छाउपडी कसैले रिमुभ गर्न हटाउँदैन या यसलाई चाहिँ यसरी नै कन्टिन्यू गर्छ भने चाहिँ उसको लागि चाहिँ लिगल एक्सन पनि लिन्छ र सँगसँगै चाहिँ फाइन पनि जुन चाहिँ 10,000 सम्मको रकमलाई चाहिँ फाइन पनि तिर्ने भनेर चाहिँ यो नोटिस पनि निकालेको छ मातृका। पक्कै पनि एक ज्यान गइसकेपछि हामीले यो अलर्ट र यो कतै न कतै चाहिँ स्टेप्सहरू देखिरहेको थियो, तर यो ज्यान नगुमिकन नै हामीले यो स्टेप्सहरू अझै अग्रेसिभली लिन सकौँ र फेरि पनि अब कुरा सेलाइहाल्छ, कुराहरू गइहाल्छ भनेर चाहिँ फेरि पनि हामीले इनएक्टिभनेस देखि नै हाल्छौँ, त्यो चाहिँ देख्न नपाउँ र यो छिटोभन्दा छिटो चाहिँ यस्तो खाले चाहिँ कुप्रथालाई चाहिँ हटाउनतिर चाहिँ सरकारले एकदमै लागि परेर जबसम्म यो जडबाट निक्लिँदैन तबसम्म चाहिँ लागि परेर चाहिँ काम गर्नै पर्ने हुन्छ।
फेरि हो हो। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ भत्काउनु पर्ने खास छाउगोठ हो कि हाम्रो मनभित्रको कुसंस्कारयुक्त मानसिकता के भन्नाले छाउगोठ त बरु प्रयोग गर्न सकिन्छ होला नि त, दाउरा राख्न प्रयोग गर्न सकिएला होइन, कुखुरा पाल्न प्रयोग गर्न सकिएला, किनकि त्यो गोठ बनाउँदाखेरि पनि त खर्च भएको हुन्छ, मेहनत श्रम लागेको हुन्छ।
हो हो हो
हामीले बनिसकेका छाउगोठलाई भत्काउने भन्दा नि छाउगोठलाई एउटा व्यावसायिक प्रयोजन या अन्य प्रयोजनलाई प्रयोग गरेर चाहिँ राम्रो सन्देश पो दिन सक्छौँ कि मलाई लाग्यो क्या यो चाहिँ।
हो, पक्कै पनि मातृका,
किनकि हाम्रो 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 सबैभन्दा ठुलो कुसंस्कारको घर, कुसंस्कारको गोठ त हाम्रो मनमा, हाम्रो हृदयमा छ नि त होइन। त्यो भएर चाहिँ खासमा जनचेतना, यो प्रवृत्ति, सोच र तदारुकतामा चाहिँ बढी प्रश्न छ क्या होइन। हुन त अब यो तत्कालको लागि शीघ्र समाधानको लागि सायद छाउगोठ भत्काउने अभियान होला होइन। अब त्यो मान्छेको चेतनाको स्तरको हिसाबले पनि सायद जिल्ला प्रशासन कार्यालयले त्यो चाहिँ तदारुकता देखाएको हुनसक्छ। तर हाम्रो समस्या चाहिँ हाम्रो सोचमा, हाम्रो कानुनको परिपालनामा र हाम्रो भनौँ न यो सामाजिक कुसंस्कारप्रतिको हाम्रो दृष्टिकोणमा चाहिँ समस्या छ। त्यो चाहिँ पहिला भत्किनुपर्छ अनि मात्रै छाउगोठ भत्किए हुन्छ भन्ने त्यो भनौँ न त्यो मेरो आफ्नो व्यक्तिगत विचार हो।
पक्कै नै।
यो राख्दै गुड मर्निङ नेपालमा फेरि अर्को ब्रेक लिन्छौँ। ब्रेकपछि अन्तर्राष्ट्रिय स्तरका महत्त्वपूर्ण विषयहरू लिएर फेरि आउनेछौँ।
ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। अब चर्चा गरौँ निकै महत्त्वपूर्ण विषयको। हामी घरिघरि चर्चा गरिरहेको हुन्छ कि मौसममा मातृका पानी पर्यो, वर्षा भयो, कतै न कतै राहत हुन्छ, स्पेसली सहरमा बसिरहेको व्यक्तिलाई, किनकि अलिकति भए पनि धुलो कम हुन्छ भनेर हामी चर्चा गर्छौँ। र धुलो कम गर्न साथ के हुन्छ त भनेर भन्दाखेरि हामी सास फेर्न सक्छौँ, खुलेर सास फेर्न सक्छौँ। तर फेरि वर्षा रोकिन साथै अलिकति सुक्खा हुन साथै हामीले जताततै नै धुलो नै धुलो देख्छौँ, जुन धुलोहरूको कारणले गर्दाखेरि हामीलाई विभिन्न समस्या भइरहेको हुन्छ। र यो सहरमा मात्रै होइन या केही ठाउँमा मात्रै होइन, विश्वको नै अहिले सबसे ठुलो समस्या नै यही भएको छ, जसमा चर्चा गर्नुपर्ने मातृका वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसन जुन चाहिँ WMO रहेको छ, उहाँहरूले चाहिँ अहिले एउटा रिपोर्ट युनाइटेड नेसन्सबाट चाहिँ आएको छ, जहाँ चाहिँ स्टर्म र स्यान्डको, हामीले चाहिँ स्यान्ड र डस्टको स्टर्म जुन भन्छ, आदि हुरीको कुरा गर्छौँ, त्यसको कारणले गर्दाखेरि लगभग संसारमा चाहिँ 330 मिलियन पिपलको चाहिँ लगभग हेरिदियो भने चाहिँ यसले चाहिँ एफेक्ट गरिरहेको, जुन भनेको लगभग 150वटा कन्ट्रिजहरूमा, देशहरूमा चाहिँ फैलिरहेको बसिरहेको व्यक्तिहरूलाई चाहिँ डिरेक्टली यसले एफेक्ट गरिरहेको छ भन्ने चाहिँ यो रिपोर्टले चाहिँ, यो रिपोर्ट आइराख्दाखेरि चाहिँ यसले पक्कै पनि फेरि पनि हामीले चाहिँ जुन यो धुवाँ धुलोको कुरा गर्छौँ यसको विशेषता र यसको इफेक्टिभनेस र यसको सिरियसनेसको बारेमा हाइलाइट गरिरहेको छ।
ओहो, देशहरू एकदमै यो युएन अन्तर्गतकै हो होइन, WMO, र यसले चाहिँ विशेष त मौसमका विभिन्न आयामहरूमा विश्लेषण गर्ने र समाधानको बाटो खोज्ने र चेतावनी दिने कामहरू गर्छ होइन, त्यो बाटो देखाउने काम गर्छ।
हो, पक्कै नै
र यो धुलो, जति पनि धुलो छ विश्वभर उड्ने धुलो धुवामा चाहिँ 80% भन्दा बढी धुलोको हिस्सा चाहिँ उत्तर अफ्रिका र मध्यपूर्व भनेको एसियाका मध्यपूर्व, मिडल इस्टहरू, गल्फ कन्ट्रीहरू हामी भन्छौँ, यहाँका मरुभूमिबाट उत्पन्न हुन्छ।
र मिडल इस्ट हो
यो आँधी बेरीको समयमा चाहिँ धुलो यसरी उड्छ कि त्यो वायुमण्डलमा मिसिए पछाडि चाहिँ त्यसले चाहिँ 33 करोड मानिस 150 देशका त्यति मानिसलाई प्रभावित तुल्याउँदो रहेछ। यही कारणले चाहिँ मानिसहरूमा विभिन्न खालका चाहिँ स्वास्थ्य सम्बन्धी जोखिम, जटिलता उत्पन्न भए पछाडि चाहिँ मृत्यु हुने सङ्ख्या पनि निरन्तर बढिरहेको छ। यसतर्फ ध्यान एकदमै छिटोभन्दा छिटो यसको समाधानको बाटो खोज्नुपर्छ भनेर WMOले त्यो निर्देशन पनि दिएको छ।
हो, पक्कै पनि। एटमोस्फियर, जुन हामी एटमोस्फियरको डिफ्रेन्ट डिफ्रेन्ट लेयर्सको कुरा गर्छौँ माथिका, त्यहाँ 2 बिलियन टनको डस्ट गएर मिश्रण हुन्छ भनिसकेपछि कतिसम्म यो घातक, हावा कस्तो होला, कतिसम्म घातक हुन्छ भन्ने कुरालाई हाइलाइट पनि गर्छ मातृका।
ओहो, हावा कस्तो होला के?
यसले गर्दाखेरि त अझ त हामीले कति धेरै सोर्स कन्टिनेन्ट, यो चाहिँ के लाग्छ भने धुलो हावा चाहिँ एउटै ठाउँमा मात्रै हुन्छ भनेर हो, त्यस्तो हुँदैन पनि रहेछ भनेर चाहिँ रिपोर्टले भनेको छ। सानोभन्दा सानो पार्टिकल चाहिँ थाउजन्ड्स अफ किलोमिटरसम्म पनि ट्राभल गर्न सक्छ भन्ने भनेको छ, जसले चाहिँ हामी चाहिँ मेन सोर्स एरिया सायद मिडल इस्ट कन्ट्रिज, नर्थ ऊ कन्ट्रिजको कुरा राख्दा चाहिँ यो चाहिँ कन्टिनेन्टबाट पार हुँदै पनि, ओसन्सबाट पार हुँदै पनि अर्को देशहरूसम्म पनि यसले एफेक्ट गर्छ भनेर भनिरहेको छ।
हो
त्यो भनेको आफैमा पनि निकै घातक रहेको छ र यसकै कारणले गर्दाखेरि पनि युएन जेनरल एसेम्ब्ली चाहिँ रिसेन्टली पनि मातृका International Day Against Sand and Dust Storms चाहिँ सेलिब्रेट गरेको पनि थियो, जसमा चाहिँ डिक्लेयर पनि के गरेको छ भन्दाखेरि 2025देखि 34को समयलाई चाहिँ period to combat this global threat भनेर भनेको छ, जुन भनेको चाहिँ स्यान्ड र डस्टसँग लड्नको लागि चाहिँ यो वर्ष चाहिँ हाम्रो लागि यो दिएको तोकेको वर्ष चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ, किनकि यही डस्टको पार्टिकल्सले गर्दाखेरि चाहिँ हामीलाई विभिन्न चाहिँ रोगहरू, स्पेसली सास फेर्ने रोग, रेस्पिरेटरी रोग्सहरूको कुरा गर्छौँ, यो सबै बढ्दो, एकदमै बढ्दो रूपमा पनि यही कारणले देखिएको छ मातृका।
यो दशक हो, यो आँधीबेरीबाट उत्पन्न धुलो हावामा मिसिएर त्यो विषाक्त सास फेरेकै कारणले मुटु सम्बन्धी र श्वास प्रश्वास सम्बन्धी रोगको कारणले हरेक वर्ष विश्वमा 7 लाख मानिसको असामयिक मृत्यु हुने गरेको भन्ने डरलाग्दो तथ्याङ्क पनि छ।
हो हो,
त्यो भएर यो डिकेट नै घोषणा गरिएको हो यसको समस्याको समाधानको लागि भनेर। अब लागौँ अर्को मुलुकतर्फ, हामी लागौँ चीन र अमेरिकाको व्यापार सम्बन्ध बिस्तारै टकरावबाट चाहिँ समाधान उन्मुख भएको हो कि अहिले चाहिँ अमेरिका चीन व्यापार युद्ध भनौँ न जुन चलेको थियो त्यो चाहिँ अलिकति समाधान होइन, समाधान भयो कि भन्ने देखिन्छ।
पक्कै पनि। Trade war, yes exactly.
यो एउटा तथ्याङ्कले के देखाउँछ भन्दाखेरि चाहिँ गएको महिना चीनबाट अमेरिकामा भएको निर्यात चाहिँ अपेक्षा गरे भन्दा पनि बढ्यो र अमेरिकाबाट चीनतर्फ हुने आयात पनि बढ्यो भन्ने तथ्याङ्कले चाहिँ चीन र अमेरिका दुई शक्तिशाली राष्ट्र हुन् अर्थतन्त्रको हिसाबले अलिकति सही बाटोमा छन् कि जस्तो देखिन्छ।
Yeah. पक्कै पनि युएस चाइनाको हामीले अहिले कुरा गरिरहेको चाहिँ रिडक्सन, तारिफ रिडक्सन डिल आइसकेपछि चाहिँ एक्सपोर्ट्सहरू चाहिँ हेर्ने हो भने मातृका जुनको समयमा मात्रै पनि 5.8%ले चाहिँ कम्पेरिटिभली चाहिँ लास्ट इयरभन्दा चाहिँ यस वर्ष चाहिँ 5%ले चाहिँ ग्रोथ भएको चाहिँ फरकास्ट गरेको छ, जुन चाहिँ इकोनोमिक्स ब्लुमरिङ सर्वेले चाहिँ फरकास्ट पनि बढी गरेको थियो मातृका।
हो, त्यो फोरकास्ट गरे भन्दा बढी
र इम्पोर्ट फ्रम युएस पनि हेर्ने हो भने चाहिँ 1.1%ले चाहिँ इन्क्रिज गरेको र जुन भनेको चाहिँ गत वर्षको यही समयको महिनामा 0.3%ले हाई देखाइरहेको छ।
हो।
यो चाहिँ first rise in US import to China this year पनि रहेको छ मातृका। ट्रेड वार डिफिसिटले चाहिँ दुईजना कन्ट्रीको बिचमा चाहिँ अप्ठ्यारो बनाउला भनेको, तर कतै न कतै चाहिँ इकोनोमिक स्टेबिलाइज नै देखिरहेको पनि छ, जसको कारणले गर्दाखेरि चाहिँ पोजिटिभ मार्केट रियाक्सन रहेको छ यो दुईटा कन्ट्रीको बिचमा, जसले चाहिँ अझै पनि यो ट्रेडको जुन अहिले एक्सचेन्ज भइरहेको छ दुई कन्ट्रीको बिच, यो स्टेबलिङ पोजिसनमा नै देखिरहेको छ खबरको अनुसार।
एकदमै। र अमेरिका र चीनमा यदि व्यापार ठप्प हुने हो भने त्यसको सबैभन्दा बढी घाटा यी दुई मुलुकले नै भोग्नुपर्छ र स्पेसल्ली अमेरिकाले बढी घाटा भोग्नुपर्छ, किनकि चीन अमेरिकासँग भन्दा अमेरिका चाहिँ चीनसँग बढी डिपेन्ड भएको छ, विभिन्न तथ्यले त्यो देखाउँछ होइन।
पक्कै पनि हो,
र अमेरिका चीनको व्यापार युद्ध चाहिँ समाधानमा परिणत होस् र त्यसको फाइदा विश्वले लियोस् भन्ने चाहना हामी राख्छौँ, किनकि दुईवटा शक्तिशाली मुलुक मिल्नु भनेको विश्वमा एउटा एक खालको आर्थिक शान्ति स्थापना हुनु पनि हो भन्दै अब अलिकति अशान्त बनिरहेका मुलुकहरू मध्येको एउटा सिरियाको चर्चा गरौँ।
पक्कै पनि
एसियन मुलुक नै हो सिरिया। निकै लामो समयदेखि असाध्यै ठुल्ठुला द्वन्द्व, युद्ध र गृहयुद्धबाट चाहिँ प्रताडित हुँदै आएको छ।
हो,
लाखौँ सिरियाली नागरिकहरू विभिन्न मुलुकमा शरण लिन र आश्रय लिन विवश छन्। अहिलेसम्म पनि घर फर्किने वातावरण छैन र पछिल्लो केही दिनदेखि फेरि सिरियामा दुईवटा हिंसात्मक समुदायबीच चाहिँ हिंसात्मक झडप भयो र कम्तीमा 30 जनाको मृत्यु भयो भन्ने तथ्याङ्क हिजो सार्वजनिक भएको छ।
हो।
विशेष गरेर दक्षिण सिरियाको घटना हो यो। दक्षिण सिरियामा सुन्नी बेदुइन आदिवासी लडाकुहरू र ड्रुज मिलिसिया बीचको सशस्त्र झडपमा परेर चाहिँ कम्तीमा 30 जनाको मृत्यु भयो भन्ने तथ्याङ्कले चाहिँ सिरिया फेरि अशान्ततर्फ अघि बढिरहेको छ भन्ने देखाउँछ।
पक्कै पनि मातृका, यो one of the deadliest sectarian incident पनि भएको छ सिरियामा since rebel overthrew President Bashar al Assad डिसेम्बरमा हटिसकेपछिको यो एकदमै डरलाग्दो पनि रहेको छ मातृका, जुन यो इन्सिडेन्ट भएको छ। यो चाहिँ सिरियन मिनिस्ट्री अफ इन्टेरियरकोले चाहिँ कन्फर्म पनि गरेको छ। यो भाइलेन्स जुन छ यो चाहिँ अझै ऱ्यापिडली चाहिँ यो सुवादिया प्रोभिन्समा चाहिँ अझै पनि बढेर जाने पनि कतै न कतै अनुमान गरिरहेको देख्दाखेरि चाहिँ यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ विभिन्न चाहिँ अब प्रयासहरू गर्नुपर्ने पनि सिरियन गभर्मेन्टले चाहिँ प्रयासहरू गरिरहेको छ। तर यो रिटालिएसन जुन छ मातृका, यो रिटालिएसन चाहिँ एकदमै बुडियन ट्राइबले लन्च गरेको अट्याक हो। यो चाहिँ द्रुज टाउन र गाउँहरूमा चाहिँ जुन चाहिँ वेस्टर्न र नर्दर्न आउटस्कर्ट अफ सिटीमा रहेको छ, यहाँबाट चाहिँ एस्केलेट भएर गएर चाहिँ यो ठुलो झडप भएको छ, जसमा चाहिँ यसमा मृत्यु, धेरैजनालाई असहज वातावरण भइरहेको छ र सिरिया अहिले चाहिँ एकदमै भाइलेन्ट र अशान्त ठाउँ बनिरहेको छ।
हो, एकदमै। गत डिसेम्बरमा तत्कालीन राष्ट्रपति बशर अल असदलाई विद्रोही सेनाले चाहिँ भनौँ न अपदस्थ गरे पछाडि अहिले सेनाको हातमा या सेना मातहत सिरिया चलिरहेको छ र त्यस पछाडि डिसेम्बरदेखि अहिलेसम्ममा सबैभन्दा ठुलो अर्को विद्रोह, अर्को झडप चाहिँ यही हो।
No. No.
र सिरिया शान्त बन्यो भने सिरिया भौगोलिक हिसाबले होइन थुप्रै हिसाबले असाध्यै राम्रो, असाध्यै सुन्दर देश पनि हो, तर गृहयुद्धकै कारणले, विभिन्न द्वन्द्वको कारणले सिरिया कुरूप बनिरहेको छ।
No.
निर्दोष नागरिकहरू चाहिँ असाध्यै ठुलो पीडामा छन्। आशा गर्छौँ सिरियामा भइरहेको यो समस्या शीघ्र समाधान हुनेछ र यसमा अरू थुप्रै छिमेकी मुलुकहरूले पनि भूमिका खेल्नेछन् भन्ने आशा राख्दै यिनै प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपालको अन्तिममा हामी आइपुगेका छौँ। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै पक्कै आउँछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँको आजको दिन असाध्यै सहज, सुरक्षित र सुखमय बितोस्। कान्तिपुर टेलिभिजन भने हेर्दै गर्नुहोला। नमस्ते।